गाइज, आजको भ्लग चाहिँ हामी सुरु गर्दैछौँ सिटी सेन्टरको यो यसलाई के भन्छ?
लिफ्ट।
लिफ्टबाट। र आज चाहिँ हामी जाँदैछौँ सुरुमा मुफासा हेर्नलाई।
हेर्नु न पछाडि कस्तो राम्रो देखाएको छ।
यहाँ हेर्नुहोस्, क्रिसमसको दामी देखिरहेछ। र अहिले चाहिँ हामी जाँदैछौँ सुरुमा मुफासा हेर्नलाई र मुफासा हेरिसकेपछि त्यसको रिभ्यूबाट आजको भ्लग सुरु हुन्छ।
सकडकडे हो भन्दै हिँड न।
सुरु भइसक्यो हो र? ए ओके, त्यसो भए thank you very much. चस्मा लगाएँ म चाहिँ थ्रीडीमा रहेछ आज।
हँ?
थ्रीडीमा मान्छे छैन त, हामी मात्रै छौँ त। कुन कति हो सिट?
हाम्रो एमा हो हिँड न त।
एकदम भिड रहेछ आज चाहिँ यार, नि साथी, लास्टै भिड रहेछ यार, सिटै खाली हुन्छ। मुफासा पार्ट 1 हिजो हेऱ्यो, आज पार्ट 2 हेर्दैछ। कस्तो दामी। आज हेर्न जाने भनेर मैले हिजो छिटै हेरेको नि त। 14-15।
ठ्याक्कै 14-15 बसी।
अहिले चाहिँ मुभीको ब्रेक भएको छ होइन, मतलब हाफ टाइम भइसकेको छ। अहिलेसम्म जे होस् मजा आइरहेको छ मुभी हेर्नलाई चाहिँ होइन। अब सकेपछि यसको रिभ्यू दिन्छु म पुरै। सो हामीले चाहिँ मुफासा मुभी हेरेर निस्किसक्यौँ होइन। अब मुभीको रिभ्यू चाहिँ म अहिले अन्तिममा गर्छु किनकि अहिले म बाटोमा छु। र अब हामी जाँदैछौँ न्यु रोड। साथीले चाहिँ मफलर किन्ने अरे होइन, त्यही भएर हामी चाहिँ न्यु रोड जाँदैछौँ। साथी कस्तो लाग्यो तिमीलाई मुफासा?
मुफासा म जस्तै लाग्यो, त्यो चाहिँ ममा भएको स्क्रिप्ट त्यसले त्यहाँ देखाइदिइरहेको थियो क्या।
हो, त्यो मुफासाले चाहिँ होइन, त्यो एउटा त्यो जुन त्यो सुँगुरको जस्तो यस्तो परेको थियो नि, हो त्यसले चाहिँ।
हुन्छ नि। ए मुफासा भनेको मेरो क्यारेक्टरमा बनाइएको फिल्म हो होइन, सबैले गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु मुफासालाई। अनि यसो हेरिसकेपछि एउटा मुफासाको हल्का रिल खिचेर साइडमा मेरो फोटो हालेर चाहिँ त्यसलाई यसो अलिकति क्रेडिट दिएर बनाइदिनु होला, किनभने कसैले क्रेडिटै दिएन यार। मैले त्यस्तो मेहनत गरेर मेरो क्यारेक्टर त्यसरी निकालिएको छ, तर मलाई खबर थिएन है।
उसको गफ धेरै सुन्नुभयो भने तपाईँहरूको कान पाक्छ। सो भाइ, मेरो साथीले एउटा ट्र्याक किन्न 2 घन्टा लाग्यो।
मलाई चाहिँ के डर लागिरहेको छ नि साथी, भरे साइज हुँदैन क्या, टेन्सन लागिरहेको छ, लुगा फेरि फिर्ता पनि हुँदैन। अनि त्यो लुगा कसले लाउँछ?
म
दिन्छु तिमीलाई।
एउटा ट्र्याक किन्न 2 घन्टा लाग्यो, अब एउटा मफलर किन्न 2 घन्टा लाग्छ होइन, छानेको छ नै।
उसलाई म त्यस्तो गर्दै जहाँ गए पनि एउटा टुच्चो हिँडिहाल्छु त्यो।
तिनवटा लुगा ट्राई गर्छ। त्यस्तो हो भनेदेखि अघि लगाएको खोइ त लुगा, अघि तिमीले लगाएर आएको खोइ उयो हो
कुन गर्मी भयो नि त त्यहाँ ड्रेस चेन्ज उयो गर्दाखेरि यहाँ कसले
कति न हावा मान्छे होइन। साथीहरू साथी पनि आइमे यस्तो गर्छ क्या सपिङ गर्दाखेरि पनि नि। ए न्यु रोड एरिया चाहिँ जहिले भिडको भिड, भिडको भिड, भिडको भिड, दिक्क लाग्दै यार, कहिले खाली नहुने भयो नि साथी।
मफलर भन्दा नि बाँदरे टोपी किन्नुपर्ने छ हौ। बाँदर टोपी किन्यो भने मफलर सफलर चाहिँदैन क्या।
उसको अनुहार जस्तो टोपी किन्ने भयो। फाइनली रविन चाहिँ सपिङ गरिसकेको छ।
छैन अझै मङ्की क्याप भेटेन, अस्ति घुमिफिरी मङ्की क्याप मै भाषामा आएको थियो, मलाई किन 100 रुपियाँमा भन्दाखेरि किनेन ऊ बेला फुर्ती लगाएर, अहिले यहाँ मलाई 250 400 500 दिइरहेको छ नि यार, किन आउँदिनँ बरु तिमीहरूको भनेर छोडिदिएको। हेप्ने पनि एउटा लिमिट हुन्छ नि यार, गरिबलाई कस्तो साह्रो हेपे।
आइमे यस्तो सपिङ गर्नु,
मैले लुगा किन्नु त 100 रुपियाँ पसलमा गएर किनिदिइरहेको छु यार, तर पर्न चाहिँ 500 600 रुपियाँ पर्दो रहेछ है त्यो।
आइमे यस्तो ल्याङ ल्याङ गर्छ जाम
तर आज सो मलाई थाहा थिएन कि यस्तो साह्रो हिँड्नुपर्छ। म त अरू बेला एउटै पसलमा गएर सबै थोक किन्थेँ, यहाँ त एउटामा एउटा एउटामा एउटा गरेर किन्नुपर्छ भक्क लाग्यो। अब अहिले आएर मैले त थर्मल पनि जोतमा किने जस्तो भइसक्यो क्या।
कुन के किन्ने जस्तो।
हँ थर्मल कोट क्या
हामीले सपिङ गरिसक्यो, अब घरमा भेट्छु।
बिचरा कसको सबै गाडीहरू लिएर गयो गाइज। मलाई एकदम खुसी लागिरहेको छ, हाम्रो छैन। त्यही भएर यो सानो छ क्या, त्यही भएर एउटा एउटाको लागि मात्र बनाऊँ भनेको यो ठुलो।
एउटा एउटाको लागि राम्रो हुन्न कि चेप्टो के अरे, I mean चुचु चुचु टाइपको हुनुपर्छ, अनि यो त गोलो हुन्छ नि त।
सो हाम्रो चाहिँ यहाँ समोसा बनाउँदैछन् दुईजना गाइजहरूले होइन। दुईजना गाइजको पहिलोचोटि हो कि दोस्रोचोटि हो थाहा छैन मलाई चाहिँ,
मेरो त धेरैचोटि।
धेरैचोटि हो। अनि किन नराम्रो बनाएको यस्तो बनायो यसले हेर्नु त यहाँ।
भाइ यसको पनि दुइटा हुन्छ अब।
खिल्ली उडाउने।
अनि खिल्ली त उडाउनु हुन्छ नि, खिल्ली त नउडाउने,
खिल्ली त खैनीमा लिएर
खिल्ली त खैनीमा हुन्छ, बेइज्जत गर्ने। काटौँ काट रबिन काट, बिस्तारै काट, दुख्ला
के काटौँ?
मेजरमेन्ट ल।
बिस्तारै। मेजरमेन्ट, मेजरमेन्ट नाप्दैछ उसले कतिको बिचमा हुन्छ भनेर।
के गर्नु भयो?
अब दामी यार, साथीले पछि बुढी चाहिँ पाल्ने रहेछ यार, खुसी लाग्यो। कस्तो लाग्दैछ गाइस तिमीहरूलाई समोसा बनाउँदा?
समोसा बनाएको नै जस्तै लाग्दैछ।
ए यो त पहिला मैले सिकाएको कुरा कति काम लाग्यो अहिले।
हो, तिम्रो 3 महिनाको एचएम सिकेर यतिको गर्न सकेको सिकाएको नभए
ए एउटैमा कत्रो हालेको कि तैँले?
राम्रो
ल दामी देखाउँछ साथी तिम्रो समोसा।
दादा।
बवाल यार, बवाल।
के छ
सो गाइस अहिले चाहिँ मेरो घरमा रोटी ए होइन के पाक
यस्तो
जे भन्छ त्यही पाक्छ।
के अरे ए समोसा, सरी गाइस मेरो घरमा चाहिँ समोसा पाक्दैछ होइन।
भ्लग बनाउने मान्छे
तर समोसा कस्तो खालको पाक्दैछ यो चाहिँ अब पहिलोचोटि देख्दैछु म यस्तो खालको समोसा। अब हेरौँ है त कस्तो बनाएछन् होइन गाइजहरूले।
पसलको भन्दा त धेरै राम्रो छ ल दादा, त्यस्तो देख्ने मात्रै हो।
अनुहार चाहिँ राम्रो छैन नि त, मिठो त मिठो होला।
अनुहार पनि पाकिसकेपछि राम्रो देखिन्छ ल, धेरै फरक।
ल अनुहार पाकिसकेपछि राम्रो देखिन्छ अरे, हेरौँ है त अहिले।
तिमीलाई जस्तो अनुहार परेको समोसा दिनु हो तिमीलाई, उसलाई क्या उसकै जस्तो अनुहार परेको समोसा दिनुपर्छ।
हजुर कस्तो
मैले हाम्रो समोसा चाहिँ यस्तो भयो है, एउटा ट्राई गर्छु ल कस्तो भएछ। म त खानु
यसरी सक्दिन्छ उसले। अब अलिक मिठो भयो भने
समोसा चाहिँ दामी रहेछ, तातो तातो खाँदा दामी हुने रहेछ। गाइज पहिलोचोटि होममेड समोसा खाइयो, बवाल भएछ। र पनि ट्राई गर्छु।
तिमीले खानु भनेको मैले खाए जस्तै थियो।
हो यार, तिमी बनाइ मात्रै राख है, तिमीले काम गरेको नि मैले काम गरेको सरी हो।
ल कस्तो बाटो छ नि यस्तोलाई त इङ्ग्लिसबाट भन्नु मन लाग्छ, तर के भन्नु, कुनै शब्दै छैन भन्नु, शब्द सबै फेल खान्छ क्या।
भित्रको गुडीभन्दा बाहिरको बोका मिठो लागिरहेछ मलाई त। कस्तो छ साथी मैले बनाएको भन न, कस्तो लाग्दैछ तिमीलाई?
ठुलो ठुलो हाल्ने भने होइन?
ए बोलेन मायाको
खानु।
राखेँ।
फाइनली गाइज मैले चाहिँ अब समोसा बनाइयो। समोसा बनाउँदा बनाउँदा सब्जी सक्यो, पिठो धेर भयो, अब पुरी बन्दैछ। बुनुले म बेच्नलाई रेडी पार्दैछु, अब बाहिर हामी बेच्न लिएर जान्छौँ अहिले।
यो चाहिँ हाम्रो अहिले भर्खर बनिसकेको पुरी हो होइन। हाम्रो कुक खतरा हुनुहुन्छ, दामी पकाउनुहुन्छ। आम्मामा।
पुरीको पहाड भयो सिङ्गडाको।
तर आज मैले खानाको लागि निम्तो गरेका मान्छेहरू पनि खाना आउनु भएन र उहाँहरूलाई साह्रै रिग्रेट हुने हो आज।